सहयोग र सद्भावको कारणले यो रङ्गशाला बन्नेछ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। त्यसैले मैले यो यहाँहरूलाई चुने निम्तो दिनका लागि पनि र नयाँ कार्यसमिति आउने बित्तिकै यथाशक्य छिटो चाहिँ पहिलो प्राथमिकतामा त्यही रङ्गशालाको बजेटै हुनेछ भन्ने कुरामा पनि म यो चाहिँ अपिल गर्नका लागि यहाँ आएको छु। र विशेष गरी 1 करोड रुपियाँ चाहिँ सङ्घको तर्फबाट चाहिँ घोषणा सँगसँगै चितवन जिल्ला यस्तो ठाउँ हो, यहाँ चाहिँ हामी मन भएका व्यक्तिहरू धेरै छौँ। मैले पनि एक वर्षको दौरानमा माघ 16 गते घोषणा भए पश्चात चितवनमै बिताइरहँदाखेरि पछिल्लो समय म चितवनवासी नै बनेको छु। यहाँहरूकै घरको सदस्य भइरहँदाखेरि कसको मन के रहेछ भन्ने कुरा बुझिसकेको हुनाले यो चाहिँ संस्थाका तर्फबाट 1 करोड आए पनि व्यक्तिगत हिसाबमा 1-1 करोड रुपियाँ आउने चाहिँ यहाँ उद्यमी व्यापारीहरू हुनुहुन्छ। मैले सबैलाई बुझिसकेको छु, त्यसैले सबैलाई अनुरोध गर्न चाहन्छु। र यताबाट 1-1 करोड अहिले नै त्यसको सम्भावना र अहिले घोषणा भयो भने सम्भवतः यहाँ 50 करोड त यहाँ अगाडि देखिरहेको छु। यता स्टेजतिर त 75 भन्दा कमीले भेट्ने जस्तो लाग्छ। जे होस्, यो अब सहयोग भन्ने चिज यति उति होइन, अपनत्व ग्रहण गर्नु सबभन्दा ठुलो कुरा हो। यहाँहरूको जिल्लामा बनिरहँदा भोलि प्रत्यक्ष रूपमा लाभ यहाँहरूले नै लिने हो, यहाँकै उद्योग धन्दा फस्टाउने हो, यही नै पर्यटन प्रवर्धन हुने हो। म त एउटा 2 दिनको पाहुना हो, बनाउँछु। भोलिका दिनमा चाहिँ तपाईँहरूले नै सबभन्दा यसको लाभ लिने एउटा विशाल संरचना बन्दैछ। नागरिकको तर्फबाट जनस्तरबाट बनाउने एउटा अवधारणा हो। सिङ्गो देशलाई र देशवासीलाई जोड्ने एउटा दरिलो माध्यम पनि यो बनेको छ। आज रङ्गशाला हामीले डिपिआर तयार भए पश्चात निर्माणको कामलाई अगाडि बढाएको मङ्सिरको 1 गतेबाट हो। लगभग 1.5 महिनाको अवधिमा मोटामोटी रूपमा ग्राउन्डको काम अन्तिम चरणमा पुगेको छ र ग्राउन्डको विशेषज्ञ पनि हामीले हिजो चाहिँ सम्झौता गरिसकेका छौँ। श्रीलङ्कन चाहिँ जो चाहिँ आइसिसीको कन्सल्टेन्ट पनि हुन्छ, ग्राउन्ड विशेषज्ञ बन्धुला। ए, कृपया छोटो मन्तव्य 2 मिनटमा भनेर चिट आएको हुनाले यसलाई मैले अब घटाएर जम्मा 3 सेकेन्डमा सक्नुपर्नेछ। अन्तिममा सबैलाई अपनत्व ग्रहण गरिदिनलाई अनुरोध गर्दै उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जति पनि उद्योगी व्यवसायीहरू हुनुहुन्छ, सरकारको तर्फबाट पनि समन्वयकारी भूमिका निर्वाह गरिदिएर यो अभियानलाई चाहिँ यो देशको प्रतिष्ठाको अभियान हो। म त जुनसुकै दलको सरकार आउँदा पनि एउटा अभियन्ताको हिसाबमा सामाजिक काममा सक्रिय भएर अगाडि बढेको अभियन्ता मात्रै हुँ, एउटा सेवक भएर काम गरेको छु। त्यसैले सरकार जनता सबै मिलेर चाहिँ यो अभियान सफल पारौँ भन्दै अब यहाँ छिटै आएको हुनाले अब धेरै कुराहरू त आइ नै सकेका थिएँ, आज चाहिँ बङ्गै भन्नु पर्यो भन्ने हिसाबमा आएको थिएँ। यतिमा रोक्दै सबैजनालाई एकचोटि सबै रङ्गशालामा उपस्थित भइदिनलाई पनि अनुरोध गर्न चाहन्छु र सबैजनालाई सहयोगी भूमिका निर्वाह गरिदिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।